आदरणीय दर्शकवृन्द नमस्कार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समता संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी कुरीति कुसंस्कारका विरुद्धमा आवाज उठाउने गर्दछौँ, सँगसँगै समाजलाई कसरी रूपान्तरण गर्ने भन्ने विषयमा हामी बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि आज हामीले आजको एपिसोडमा खास गरी राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गतको जोखिममा परेका गर्भवती एवं सुत्केरी महिला खास गरी रिमोट एरियाबाट तिनीहरूको उद्धार कसरी हुन्छ, खास गरी यसमा दुईटा पाटो छ, एउटा चाहिँ हवाई उद्धार, त्यसपछि बाँकीको पाटो भने चाहिँ डेलिभरीको पाटो, यो चाहिँ प्रसुति गृह परोपकार अस्पतालले गर्छ। यो यस्ता खालका महिलाहरूलाई खास गरी नेपाली सेनाको सहयोगमा हेलिप्याडबाट, हेलिकप्टरबाट चाहिँ यहाँ ल्याइन्छ, भ्यालीमा ल्याइन्छ, त्यसपछि एम्बुलेन्सबाट चाहिँ परोपकार प्रसुति गृहमा लगिन्छ, त्यसपछि त्यसको ट्रिटमेन्ट सुरु हुन्छ। नेपाली सेनाले वास्तवमा यस्ता केसहरू धेरै ह्यान्डलिङ गरेको छ। महिला बालबालिका मन्त्रालयको यो प्रोग्राममा हामीले गर्व गर्नुपर्छ कि कैयौँ जोखिममा, ज्यान जोखिममा परेका महिलाहरूको चाहिँ नेपाली सेनाले ज्यान बचाएको छ। यिनै विविध विषयमा हामी आज कुराकानी गर्नेछौँ। हामीसँग दुईजना अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ सागर कार्की प्रमुख सेनानी, त्यसै गरी हामीसँग परोपकार प्रसुति गृहकी सूचना अधिकारी रानु थापा हुनुहुन्छ। उहाँहरू दुवैजना हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई पहिला कार्यक्रममा हामी स्वागत गरौँ। यहाँहरूलाई दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमा सागर सर, अब यो प्रोग्राम कहिलेदेखि सुरु भयो र यो फेजमा आइसक्दाखेरि नेपाली सेनाले थुप्रैको उद्धार गरेको छ होइन, अलिकति यसको एक्सपिरियन्स सेयर गरिदिनु।
अब यो कार्यक्रम 2075-76 को आर्थिक वर्षबाट सुरुवात भएको हो। अब सुरुवाती क्रमबाट नै नेपाली सेनाको हेलिकप्टरबाट अब दुर्गम क्षेत्रमा रहेका सुत्केरी तथा गर्भवती महिलाहरूको चाहिँ उद्धार गरेर उहाँहरूलाई चाहिँ सुरक्षित हस्पिटल पुर्याउनको लागि एम्बुलेन्ससम्म पुर्याउने कार्य चाहिँ नेपाली सेनाले गरिरहेको छ।
गर्भवती महिला।
अब सुरुवाती क्रमदेखि अहिलेसम्म 710 जना चाहिँ नेपाली सेनाको हेलिकप्टरबाट मात्र उद्धार भएका छन् भने केही केसहरू चाहिँ उपलब्धताका आधारमा, दूरीका आधारमा चाहिँ अन्य हेलिकप्टरहरूबाट पनि भएका छन्। र यो कार्यक्रमले चाहिँ विशेषतः दुर्गम क्षेत्रमा रहेका बाटोको एक्सेस नभएको, नजिक उसमा चाहिँ अब प्रसुति गृह र त्यस्तो मेडिकल फेसिलिटी नभएका स्थानका महिलाहरू चाहिँ लाभान्वित भएका छन् जस्तो लाग्छ।
जस्तो उहाँहरूले नेपाली सेनाले यसरी चाहिँ एयरपोर्टसम्म चाहिँ विभिन्न रिमोट एरियाबाट चाहिँ गर्भवती एवं सुत्केरी महिलाहरूलाई चाहिँ रेस्क्यु गरेर लिएर आउँछ होइन, त्यसपछिको पाटो चाहिँ तपाईँहरूको रह्यो होइन। अब तपाईँहरूले एम्बुलेन्स मार्फत चाहिँ प्रसुति गृहमा आइसकेपछि त्यो केसहरू कसरी ह्यान्डलिङ गर्नुहुन्छ, कसरी गरिराख्नु भएको छ?
हजुर, यो अब रिमोट एरिया भनेर यो 48वटा विभिन्न जिल्लाहरूबाट, विकट जिल्लाहरूबाट चाहिँ सेनाको हेलिकप्टरद्वारा काठमाडौँ आउने केसमा चाहिँ हाम्रो त्रिभुवन विमानस्थलबाट त्यहाँसम्म सेनाको हेलिकप्टरमा आउँछन्, त्यहाँसम्म ल्याइन्छ। त्यसपछि चाहिँ एम्बुलेन्स सेवा हामीले चाहिँ पहिला यो 75-76देखि नै चाहिँ सुरु हुँदाखेरि 2 वर्ष 3 वर्षसम्म चाहिँ हामीले अस्पतालकै एम्बुलेन्स प्रयोग गरेर सेनाको हेलिकप्टरबाट त्यहाँ अवतरण भइसकेपछि हामीलाई अस्पताललाई मलाई नै फोन आउँथ्यो सेनाको उसबाट, अनि हामीले एम्बुलेन्स पठाइदिन्थ्यौँ। त्योभन्दा अगाडि नै रेडी अवस्थामा हुन्थ्यो एम्बुलेन्स चाहिँ। अनि एम्बुलेन्स हामीले पठाएर अनि एम्बुलेन्स मार्फत अस्पतालमा ल्याएर इमर्जेन्सीमा तुरुन्तै रेस्पोन्स गरेर हामीले उपचार सुरु गरिहाल्थ्यौँ। अहिले चाहिँ 2 वर्ष जति भयो, अहिले चाहिँ 102 को एम्बुलेन्स प्रयोग गर्छौँ हामी। त्यसमार्फत अनि विमानस्थलबाट अस्पतालसम्म ल्याइ पुर्याएर त्यसपछि उनीहरूलाई भर्ना गर्ने प्रक्रिया हुन्छ तुरुन्तै इमर्जेन्सीमा। अनि भर्ना हुन्छ, भर्ना भएपछि मेडिकल जाँचहरू सबै भएर अनि तुरुन्तै अब उनीहरू त जटिल विशेष परिस्थितिमा आएको हुन्छ, जटिल समस्या भएर आएको हुन्छ होइन। अनि इमर्जेन्सी अवस्थामा आएको केसलाई चाहिँ ओटी नै लगिन्छ सिधै भर्ना गरेर। अनि ओटी लगिसकेपछि अनि उनीहरूको शल्यक्रिया हुन्छ, अपरेसन पश्चात अनि वार्डमा सिफ्ट गरेर पोस्टअपमा त्यसरी चाहिँ अब सुत्केरी गराइन्छ। अब सुत्केरी भइसकेर जटिलता भएर आएको केसमा चाहिँ त्यसको चाहिने अब उपचार चाहिँ त्यहाँबाट हुन्छ।
नेपाली सेनाले यत्रो उद्धार गरिरहेको छ अहिलेसम्म, खास गरी महिला बालबालिका मन्त्रालयको यो एउटा विशेष प्रोग्राम राष्ट्रपति महिला उत्थान कार्यक्रमको होइन, यसले गर्दाखेरि अलिकति नेपाली सेनाको मान मर्दनलाई पनि यसले उचाइरहेको छ, खास गरी यस्तो जोखिम कि जसको चाहिँ ज्यानै जान सक्छ होइन। त्यस्तो कुनै उदाहरणहरू छ जुन जोखिममा परेका डेलिभरी अथवा डेलिभरी हुन बाँकी क्रिटिकल केसहरू तपाईँहरूले ह्यान्डलिङ गर्दाखेरि चाहिँ ल्याउँदा ल्याउँदै चाहिँ बाटोमै डेथ भएको केसहरू अथवा त्यस्तो केसहरूको केही एक्सपिरियन्स छ?
अब अहिले भन्नुपर्दाखेरि पूर्ण डाटा त मसँग भएन, तर 75 सालदेखि अहिले 81 सालको यो फागुनसम्म आइपुग्दाखेरि अब उद्धारको क्रममा मृत्यु भएकै केसहरू चाहिँ मलाई सम्झना छैन। तर उद्धारको क्रममा हेलिकप्टरमै डेलिभरी भएको, डेलिभरी गर्न जाँदाखेरि त्यो पिकअप पोइन्टमा हेलिप्याडमै डेलिभरी भइसकेको र आमा र बच्चालाई सँगै चाहिँ उद्धार गरेर ल्याएर चाहिँ सुरक्षित हस्पिटलमा पठाउने कार्य गरेको त्यस्ता केसेसहरू चाहिँ छ।
डेलिभरी?
र डेलिभरी पश्चात पनि जोखिममा भएर आमा र बच्चाको जोखिममा भएर डेलिभरी पश्चात पनि रिक्वेस्ट आएर लिएर आएको केसेसहरू चाहिँ छ।
जस्तो त्यहाँ हेलिप्याडमा तपाईँहरूले चाहिँ ती महिलाहरूको चाहिँ तपाईँले रेस्क्यु गर्दाखेरि चाहिँ जस्तो तपाईँहरूको पार्टमा चाहिँ त्यहाँ खास गरी नर्स या डक्टरहरू पनि हुन्छ कि तपाईँहरूले सिधै ल्याउनु मात्रै हुन्छ?
अब नर्स वा डक्टरहरू चाहिँ एभाइलेबल त्यसमा चाहिँ हुँदैन सर।
हामी एभाइलेबल हुँदैन त्यसमा?
कस्तो छ भने हामीले रेस्क्यु गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले काठमाडौँमा छ हेलिकप्टर र सुर्खेत बेसमा पनि हेलिकप्टर छ। अब काठमाडौँमा भएको हेलिकप्टरबाट चाहिँ यो पूर्व मध्य क्षेत्रलाई चाहिँ सहजता भएको छ सर। र त्यसमा चाहिँ आवश्यकता पर्दाखेरि पहिल्यै मेडिकल फेसिलिटीसहित आवश्यक पर्छ भने त्यहाँ त्यो समन्वयमा जान सक्ने अवस्था रह्यो सर। अब सुर्खेतबाट चाहिँ दुर्गम स्थलबाट लिएर आउँदाखेरि चाहिँ विशेष गरी कर्णाली र सुदूरपश्चिमका ऊहरू चाहिँ यसरी जोखिमपूर्ण महिला तथा बालबालिकाहरू चाहिँ लाभान्वित भएका छन् र यही कार्यको लागि डाक्टर र नर्सै चाहिँ स्ट्यान्ड बाई छैन सर।
अब हामीले जिल्लाहरू हेर्ने हो भने चाहिँ बढी चाहिँ यस्तो जोखिममा परेका रिमोट एरियामा भएका छन् नि, तपाईँहरूको एक्सपिरियन्समा कुन कुन जिल्लाबाट बढी चाहिँ यस्ता केसहरू तपाईँहरूले ह्यान्डलिङ गर्नुभएको छ अहिलेसम्म?
अब यो पहिला हामीकोमा रिक्वेस्ट आइसकेपछि हाम्रो युद्ध कार्य निर्देशनालयमा रिक्वेस्ट आउँछ सर। त्यहाँबाट चाहिँ हाम्रो सुर्खेत र काठमाडौँमा रहेको हेलिकप्टरलाई चाहिँ तुरुन्त आदेश भएपछि उहाँहरू चाहिँ जाने हो। अब यसमा चाहिँ समय अनुसार चाहिँ कहाँ आवश्यकता छ त्यो अनुसार जाने गरेको छ। डाटा हेर्दाखेरि चाहिँ यो मध्य क्षेत्रमा चाहिँ ओखलढुङ्गा क्षेत्रको बढी देखिएको छ, बढी देखिएको छ सर।
ल बढी छ कि? हो।
त्यो बाहेक चाहिँ सुदूरपश्चिम र कर्णालीमा चाहिँ बढी देखिएको छ। विशेष त सुदूरपश्चिम भन्दा कर्णालीको चाहिँ अझै बढी उद्धार भएको छ।
अब यो केसहरू तपाईँहरूले ह्यान्डलिङ गर्दाखेरि चाहिँ खास गरी क्रिटिकल रूपका केसहरू हेर्ने हो भने छ नि, जस्तो नर्मल केस त नर्मलै भइहाल्यो होइन, जस्तो उहाँले भन्नुभयो नि कुनै कुनै केसहरू चाहिँ हेलिप्याडमा आइपुग्दा अथवा चाहिँ भित्रै पनि डेलिभरी भएको केसहरू पनि छ भन्नुभएको छ होइन, त्यस्ता केसहरूलाई चाहिँ तपाईँहरूले कसरी म्यानेजमेन्ट गर्नुहुन्छ?
यसमा चाहिँ उनीहरूको जो चाहिँ उपचारको खाँचो भएका महिलाहरू हुनुहुन्छ उहाँहरू चाहिँ गर्भावस्थादेखि नै केही न केही जटिलता भएकै हुन्छ होइन। अब त्यो स्थानीय विकट ठाउँमा चाहिँ स्वास्थ्य उपचारको त्यो फेसिलिटी नभएको ठाउँ हुन्छ। अनि त्यसमा चाहिँ सिडिओ मार्फत चाहिँ सिफारिस भएर सेनाको हेलिकप्टरको समन्वयमा उहाँहरू यहाँसम्म आइपुग्नुहुन्छ। अब कसैको त्यही त अब कहिलेकाहीँ अब हेलिकप्टर पाउनमा ढिला भयो अथवा कहिलेकाहीँ त भन्न सकिन्न, इमर्जेन्सी त जतिखेर पनि हुनसक्छ होइन। अब त्यो डेलिभरी डेटभन्दा अगावै हुने अथवा अरू कुनै विभिन्न समस्याहरूले गर्दा गर्भावस्थामै नै जटिलता आइसकेको केसमा चाहिँ अब हेलिकप्टरमै डेलिभरी हुने पनि हुनसक्छ उहाँले भन्नुभयो। त्यस्तै गरेर हेलिप्याडमा भएको पनि हुन्छ। तर जसरी अब हेलिकप्टरबाट उद्धार भन्नलाई सिफारिस भइसकेर त्यहाँसम्म पहुँच भइसकेका महिलाहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ त्यसो भए तापनि हेलिकप्टर मार्फत चाहिँ हामी कहाँ अस्पतालसम्म आइपुग्यो भने चाहिँ अब एम्बुलेन्स विमानस्थलबाट एम्बुलेन्स मार्फत अस्पतालसम्म आइपुग्यो भने चाहिँ त्यसपछि चाहिने आवश्यक जे चाहिन्छ त्यो उपचार त तुरुन्तै नै हामी प्रदान गरिहाल्छौँ। त्यस्तो केसहरू भएको छ। अब हामी कहाँ हेलिकप्टरै नभनौँ, अरू ट्याक्सीबाट डेलिभरी हुने केस पनि हुन्छ। ट्याक्सीबाट आउँदा आउँदै ट्याक्सीमै डेलिभरी भएको पनि छ। अब त्यो ट्याक्सीबाट निकाल्दा निकाल्दै व्हिल चेयरमा बसाउँदा बसाउँदै बाटोमै डेलिभरी पनि हुन्छ।
डेलिभरी भएको।
त्यसमा त अब हामी कहाँ त सबै स्वास्थ्यकर्मीहरू अभाइलेबल हुनुहुन्छ होइन। अनि जतिखेर जे आवश्यक पर्छ हामीले तुरुन्तै गरिहाल्छौँ। ट्याक्सीमा पनि कहिलेकाहीँ निकालेर अनि वार्डमा लानुपर्ने पनि अवस्था हुन्छ। त्यस्तो भइरहेछ। केही केही केसहरूमा हामीले त्यसरी पनि उपचार त तुरुन्तै हामी कहाँ अस्पतालसम्म पुगिसकेपछि त त्यसमा केही समस्या छैन, हामीले गरिहाल्छौँ।
राष्ट्रपति महिला उत्थान अन्तर्गतको यो कार्यक्रमको विषयमा हामीले बहस गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। दुर्गम अथवा जोखिममा परेका महिला, सुत्केरी अथवा गर्भवती भएका महिलाहरूलाई नेपाली सेनाले यसरी चाहिँ उद्धार गरिरहेको छ होइन। यता यस्ता थुप्रै केसहरू उद्धार गरिसकेको छ। हामी आशावादी बनौँ आगामी दिनमा पनि यो केसहरू निरन्तर नै रहला। अब अलिकति जस्तो यसको प्रोसेस अलिकति बताइदिनु न, जस्तो महिला बालबालिका मन्त्रालयले यो केसहरूको बारेमा तपाईँहरूलाई जानकारी गराउँछ, त्यसको प्रोसेसहरू अलिकति बताइदिनु न। तपाईँहरूले चाहिँ कति समयमा तपाईँहरूले रेस्क्यु गरिसक्नुहुन्छ अथवा चाहिँ कुनै कुनै टाइममा तपाईँहरूसँग हेलिकप्टर पनि एभाइलेबल नहुन पनि सक्ला भनेको टाइममा होइन, त्यस्तो केसहरू पनि छ, अलिकति त्यसको सेयर गरिदिनु न, यसको प्रोसेसको कुराहरू बताइदिनु न अलिकति।
मैले चाहिँ अब हाम्रो पाटोको प्रोसेसको कुरा गरेँ। अब जिल्लाबाट ऊ भएर आइसकेपछि, सिफारिस भएर रिक्वेस्ट भएर आइसकेपछि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले हाम्रो नेपाली सेनाको युद्धकार्य निर्देशनालयको ड्युटी रुममा चाहिँ मौखिक वा लिखित जानकारी गराउनुहुन्छ।
जानकारी दिन्छ।
त्यहाँबाट तुरुन्तै चाहिँ स्ट्यान्ड बाई रहेको हेलिकप्टरलाई चाहिँ हामीले जानकारी गराउँछौँ र त्यो हेलिकप्टरले चाहिँ सम्बन्धित स्थानमा चाहिँ उपयुक्त हेलिप्याड कहाँ छ र बिरामीलाई चाहिँ कहाँबाट पिक गर्ने हो भनेर कन्फर्म गरेर उड्छ हजुरको। यो प्रोसेस चाहिँ हेर्दाखेरि धेरै लामो लाग्दैन सर, तर कहिलेकाहीँ मौसमी कारणले गर्दाखेरि र काठमाडौँकै हिसाबले गर्दाखेरि एयर ट्राफिककै कारणले गर्दाखेरि चाहिँ केही ढिलाइ हुन चाहिँ सक्ने सम्भावना चाहिँ अवश्य नै रहन्छ। अब रिलेटिभली काठमाडौँको भन्दा सुर्खेतको चाहिँ त्यो एयर ट्राफिकको क्लियरेन्सहरू चाहिँ के भने एयर ट्राफिकै नभएको कारणले गर्दाखेरि चाँडो नै 5 मिनटभित्र पनि उडिसकेको केसेसहरू पनि छ, जानकारी प्राप्त भएको केसेसहरू पनि छ हजुर।
निश्चय पनि अब यो हेलिकप्टरमा या हवाईजहाज अन्य प्लेनहरूमा ल्याउँदाखेरि केही न केही यसका भिजिबिलिटी, टेक्निकल प्रब्लमहरू धेरै इस्युहरू हुन सक्छन् होइन। अब यहाँनिर के छ भने यो अब जस्तो साँझको टाइम, रातिको टाइम अथवा अर्ली इन the मर्निङको टाइम, कुनै टाइम चाहिँ पानी परिरहेको हुनसक्छ, कुनै टाइम तपाईँको चाहिँ बादलहरू राम्रो लागिरहेको हुनसक्छ, एयर ट्राफिकको समस्या हुनसक्छ होइन। यस्ता प्रब्लमहरूका बावजुद पनि नेपाली सेनाले सकेसम्म यसको उद्धार गरि नै रहेको छ होइन। अलिकति यो खास गरी बेलुकाको टाइम र अर्ली इन the मर्निङको टाइमको विषयमा हामीले कुराकानी गर्ने हो भने टेक्निकल रूपमा अलिकति के कठिनाइ हुन्छ यसको?
सर अब
भिजिबिलिटीकै कुरा गरौँ न, हामीसँग त्यो सम्भावना रहला कि नरहला कि के हुनसक्छ?
जसरी जोखिम चाहिँ जुन समयमा पनि जुन स्थानमा पनि आउन सक्छ, तर त्यो जोखिमलाई उद्धार गर्ने वस्तुहरूको र व्यक्तिहरूको पनि केही लिमिटेसनहरू चाहिँ अवश्य नै हुन्छ सर। हामीसँग प्राप्त हवाई साधनहरूका पनि भिजिबिलिटीले थुप्रै असर गर्दछ, हाम्रा नर्मल फ्लाइटहरूमा पनि गर्छ। त्योभन्दा सम्भव भएसम्म हाम्रो अब पाइलटहरूले चाहिँ रिक्सै लिएर पनि रिक्समै पनि मलेर पनि चाहिँ त्यस्ता उद्धारका कार्यहरू चाहिँ गर्नुभएकै छ।
मोलेर पनि।
यद्यपि दिन र रातभन्दा पनि भिजिबिलिटीले साथ नदिएको ठाउँमा र भौगोलिक हिसाबले जहाँ ल्यान्ड गर्न सक्दैन त्यो ठाउँमा चाहिँ केही स्थानान्तरण गरेर त्यहाँ ल्यान्ड गरेर त्यहाँबाट ल्याउन सक्ने अवस्था चाहिँ हुन्छ हजुरको। त्यो दिनकै समयमा पनि भिजिबिलिटी भएन भने उड्ने सम्भावना र रेस्क्यु समयमा पुग्ने सम्भावना अलिक कम हुन्छ र त्यस्तै रातको समयमा पनि भिजिबिलिटी नहुने भएर जेनरली चाहिँ भिजिबिलिटी भएको उज्यालो समयमा चाहिँ रेस्क्यु गर्नलाई चाहिँ सहज हुन्छ।
अब अलिकति टेक्निकल यही विषयमै कुराकानी गर्दाखेरि अब कतिपय केसहरू अब रातमा टेक्निकल समस्या, भिजिबिलिटी नहुने अथवा यता एयर ट्राफिकिङको समस्या होइन, त्यो होला। यता अब सुत्केरी महिलाहरूको जुन व्यथा लागिसकेको हुन्छ, अब त्यस्तो केसहरू कतिपय केसहरू चाहिँ ल्याउँदा ल्याउँदै अप्ठ्यारो परिस्थिति पनि पर्न सक्छ होला नि होइन, अलिकति ढिलो भएको कारणले गर्दाखेरि।
अब त्यो अवश्य नै पर्छ हजुर। अब त्यो जोखिममा महिलाहरू ढिलो ल्याउँदाखेरि अब त्यसको जोखिम अझै थप नहुने भन्ने छैन सर। तर जब ल्यान्डिङको कुरा आउँछ त्यहाँ चाहिँ नाइट ल्यान्डिङ फेसिलिटीको पनि कुरा आउँछ हजुर, बत्तीहरूको पनि कुरा आउँछ, अनि त्यसपछि लैजाने हेलिकप्टरको पनि त्यो नाइट फ्लाइङ क्यापासिटी छ कि छैन भन्ने कुरा आउँछ। त्यो सम्पूर्ण क्यापासिटीलाई हेर्दाखेरि चाहिँ जोखिमलाई न्यूनीकरण गर्न यो बाहेक अन्य केही उपाय पनि हुन्छ र त्यहाँबाट कहाँबाट सपोर्ट गर्न सकिन्छ त्यसमा चाहिँ हामी तयार रहन्छौँ।
अब यो जोखिम भएका केसहरू छ नि, जस्तो हुन त अब यो सबै खालका हेलिकप्टरबाट जुन रेस्क्यु गरेर ल्याइन्छ यी एउटा क्रिटिकल केस नै हुन्छन् होइन, जोखिममा परेकै हुन्छन् होइन। अब त्यो ल्याउँदा ल्याउँदै केसहरू तपाईँ कहाँ आइपुग्दाखेरि छ नि अलिकति सिरियस केसहरूको उदाहरणहरू पनि केही छ, जस्तो ल्याउँदा ल्याउँदै चाहिँ तपाईँहरू कहाँ ल्याइसकेपछि अब एक खालको ट्रिटमेन्ट त सुरु होला, ट्रिटमेन्ट गर्दा गर्दै समस्या आउने अथवा चाहिँ त्यस्तो केसहरू पनि ढिलोको कारणले गर्दाखेरि अथवा डेथमा जाने केसहरू पनि छन्।
अहिलेसम्म यो हेली उद्धारबाटै आएका पेसेन्टहरूको कुरा गर्दा चाहिँ त्यस्तो ढिलो भएर अब हुन त उहाँहरू पहिला नै त्यही पूर्व तयारीकै हिसाबले आउनुहुन्छ होइन। अनि रातिको समयमा अहिलेसम्म आएको त्यति मलाई पनि याद भएन, केस आउँदैन। दिउँसो नै आउँदै हामीको त 24 घन्टै उपचार सेवा त भइहाल्छ होइन, त्यहाँ डक्टरहरू सबै तैनाथै बस्नुहुन्छ इमर्जेन्सीमा। ढिलो भएर त्यस्तो मिसह्यापै भएको केस चाहिँ मलाई याद छैन। त्यही हो, अलि बाटोमै डेलिभरी भइसक्ने अनि अलि बढी रक्तस्राव, अब रक्तस्रावको केसमा चाहिँ अलिक बढी रक्तस्राव भएको बिरामी चाहिँ अलि फेन्ट भएको, बेहोस भएको अवस्थामा आइपुगेको चाहिँ एक दुईवटा केसहरू छ।
अब एउटा महत्त्वपूर्ण पाटो के छ भने बेला बेलामा न्युजहरूमा पनि आउँछ होइन। अब यो जस्तो यो प्रोग्राम अन्तर्गतको केस नहुन पनि सक्छ, अरू केस पनि हुनसक्छ होइन। जस्तो डेलिभरी भइसकेपछि कतिपय महिलाहरूले, आमाहरूले शिशुको विषयमा हामीले कुराकानी गर्ने हो भने प्रसुति गृहमा शिशु कुनै कुनै एकदम कमै केसमा भनौँ, यो मैले सबैलाई पर्सेन्टेजमा हिसाब गर्दाखेरि एकदमै रेयरली कम केसको कुरा गरिरहेको छु।
हजुर,
कुनै कुनै केसहरू चाहिँ आमाले शिशु छोडिदिने अथवा चाहिँ शिशु पनि हराएको कुराहरू पनि बेला बेलामा आउँछ होइन। यसलाई अलिकति प्रश्न पारिदिनु न, के कारणले त्यस्तो हुने रहेछ?
यो हेली उद्धारसँग सम्बन्धित त होइन होइन, तर यो शिशु छोड्ने अनि बेवारिसे बच्चाहरूको बारेमा होइन, कहिलेकाहीँ हराएको पनि भन्नुभयो तपाईँले, त्यस्तो केसहरू भइराखेको छ भन्दा पनि अहिले चाहिँ धेरै नै कम छ पहिलाको दाँजोमा।
पहिला पहिला हुन्थ्यो
किनभने अहिले चाहिँ अब पहिला नै पूर्ववत नै केही तयारी होइन, केही अब अरू उपायहरू समाधानहरू निस्किन्छ।
सबै इन्फर्मेसनहरू।
यो केस भनेको चाहिँ कस्तो हुँदो रहेछ भने जुन अविवाहित आमाहरूबाट जन्मिने केस भयो, अनि एउटा चाहिँ अब गरिबीले त भन्न मिल्दैन, हामी कहाँ गरिब लेभलको आउँछन् आउन त, तर हामी कहाँ निःशुल्क नै सेवा छ सबै। तर एउटा चेतनाको अभाव होइन, अवेरनेसको कारणले गर्दाखेरि पनि थाहा नभएको कारणले अब पैसा लाग्छ होला होइन, बच्चा अब जन्माउन हुर्काउन अपरेसन गरेर निकाल्नलाई र अब बच्चालाई स्याहार्नलाई पैसा लाग्छ, धेरै नै खर्च हुन्छ भन्ने हिसाबले डरले पनि पहिला पहिला चाहिँ कोही कोही अभिभावकले आमा बुवाले चाहिँ छोडेर जाने त्यस्तो केस पनि हुन्थ्यो। र अनि अविवाहित आमाको केसमा चाहिँ त्यस्तो अलिक बढी थियो समस्या। हिंसाकै कुरा गरौँ होइन, त्यो ओसिएमसी केस अन्तर्गत महिला हिंसामा परेकाहरू, रेप केसमा परेकाहरू, तिनीहरूले चाहिँ अलिकति कहिलेकाहीँ त्यसरी बच्चा जन्माउने अब त्यो अब अबोर्सनको एउटा उपाय त छ नि अहिले, तर त्यतिखेर चाहिँ मान्छेलाई त्यति जानकारीमा नभएर अबोर्सन गरेर पहिला नै हामी त्यसबाट बच्न सक्छौँ भन्ने जुन समस्या आउँछ पछि, त्यो कुराबाट पहिला नै बच्न सक्ने चेतनाको कमीको कारणले मानिसहरूले अब अबोर्सन गर्न भन्दा समय नागिसकेको अवस्थामा बच्चा जन्माउनै पर्ने बाध्यता हुन्छ। अनि त्यसरी जन्माइसकेपछि उनीहरूले थाहा नदिकन छोडेर जाने, बच्चा छोडेर भाग्ने त्यस्तो केसहरू पनि छन्। अहिले पनि यता कता एक दुईवटा हुन्छ, त अहिले चाहिँ धेरै नै कम भइसक्यो, किनभने अहिले त विभिन्न उपायहरू निस्किसकेको छ पहिला नै। अनि त्यसभन्दा बाहेक पनि हाम्रो सोसल सर्भिस युनिट पनि छ, त्यहाँबाट पनि हामीले हेर्छौँ। त्यस्तो केसमा कहिलेकाहीँ भएको केसमा चाहिँ हामीले बाल मन्दिरसँग कोअर्डिनेट गरेर अस्पतालमा त्यसरी छोडेर गएका बेवारिसी शिशुहरू चाहिँ बाल मन्दिर पठाउँछौँ। त्यसमा प्रहरीसँग नै हामी मुचुल्का उठाएर
त्यति सानो केसलाई पनि बाल मन्दिर पठाइन्छ?
बाल मन्दिर नै पठाउने नै हो। नवजात हामीले बच्चामा केही नवजात शिशुमा केही समस्या छ भने उसको उपचार हुन्छ, आइसियुमा राखिन्छ होइन। उपचार भइसकेर उसलाई स्वस्थ छ भने नर्मल फिडिङ गर्न, बट्टाको दुधहरू खाएर पनि बच्चा बाँच्न सक्ने, उसको बढ्न सक्ने उस अवस्थामा छ भने चाहिँ हामीले त्यहाँबाट डिस्चार्ज गरेर बाल मन्दिरै पठाउने हो। हप्ता एक महिनासम्म, हप्ता एक दिनदेखि एक महिनासम्मको बच्चाहरूलाई हामीले त्यहीँबाट पठाउँछौँ।
अब पहिला पहिला अहिले मैले सुरुमा पनि भनिसकेको छु कि एकदमै रेयरली केसहरू नर्मल डेलिभरी गरेका चाहिँ कतिपयको चाहिँ शिशु नै हरायो भनेर पनि समाचारहरू आउँथ्यो नि पहिला पहिला होइन।
हजुर हजुर हजुर।
यो चाहिँ के रहेछ, यो तपाईँलाई कुनै एक्सपिरियन्स छ?
त्यस्तो चाहिँ हराउने भन्ने चाहिँ होइन। अब त्यो
होइन, कसैले चोरेर लगिदियो अरे प्रसुति गृहबाट भनेर हामीले समाचारहरू सुन्थ्यौँ नि पहिला पहिला, होइन, विभिन्न सञ्चार माध्यममा आउँथ्यो नि, त्यस्तो के रहेछ?
हजुर हजुर
त्यो केसहरू पनि रेयरली हुन्छ कहिलेकाहीँ अकल झुक्कल?
रियली हराउने त अहिलेसम्म हामी त अब सुरक्षादेखि लिएर हामीले सबैको व्यवस्था त एउटा सङ्गठन एउटा संस्था चलाइसकेपछि त्यसमा सबै कुराहरू त हामीले पूर्वाधारहरू तयारै राखेका हुन्छौँ होइन। हराउने भन्ने केस त छैन, त्यो चाहिँ अलिकति अफवाह जस्तो पनि लाग्छ मलाई होइन। र कहिलेकाहीँ चाहिँ पहिला पहिला अलिक धेरै अगाडि नै, अहिले त धेरै माध्यमहरूबाट जनता सुशिक्षित पनि छन् होइन, अनि कसैले कसैको केही हराउने चोर्ने भन्ने त सम्भावनै छैन नि अहिले त।
हुँदैन।
तैपनि पहिला पहिला चाहिँ कहिलेकाहीँ अब एउटा सामाजिक कुरीति नै भनौँ न, त्यसको विरुद्धमा हामी कुरा गर्दैछौँ होइन, आवाज उठाउँदैछौँ। तर पनि सामाजिक कुरीति अब कसैले बच्चा नभएको कोही दम्पतिहरू हुन्छ, कोही महिला हुन्छ होइन, उसले धेरै समयदेखि आफ्नो बच्चा नभएर त्यो मेन्टल स्टेट नै त्यस्तो अवस्थामा पुगिसकेको महिलाहरूले चाहिँ, र अब कोही कोही चाहिँ अब त्यस्तै मानव बेचबिखनमै लागेकाहरूले पनि त्यो मौका हेरेर बस्दा रहेछन् होइन। अनि अब सार्वजनिक ठाउँ हो अस्पताल त होइन, जो पनि आउन मिल्छ जान मिल्छ, अनि त्यसरी हेरेर चोरेरै लगेको त मलाई त्यति केसहरू याद छैन। तर एकाध चाहिँ त्यसरी अर्काको बच्चा उठाएर लाने, गेट बाहिरसम्म निकाल्ने होइन, ट्याक्सीमा राखेर। अस्ति पनि एउटा ओपिडीमा जचाउन आएको बिरामीको अर्को महिलाले हेरिदिन्छु बच्चा बोकिदिन्छु तिम्रो टिकट काटुन्जेल भनेर त्यो न्युमा अब लिएर बाहिर निस्केको घटना पनि भयो अस्ति भर्खरकै, धेरै पनि भएको छैन।
भन्ने अनि लिएर जाने,
यस्तो केस चाहिँ हुन्छ। अब पत्ता लाग्यो पछि सिसी क्यामेराहरूबाट प्रहरी सञ्जालबाट पत्ता लागेर फिर्ता लिइहाल्यो नि, पछि हाम्रै अस्पतालमै आएर बच्चा देखाउन पनि आएको थियो, फिर्ता लियो।
त्यो पत्ता लागेन।
त्यसरी चाहिँ हुन्छ, एकाध घटना चाहिँ भएछ। अब त्यो सामाजिक कुरीति नै भनौँ, त्यसमा अब महिला मानसिक एउटा दुष्परिणाम भनौँ न होइन, मानसिक अवस्थाको त्यो चाहिँ हुन्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गतको यो विषयमा हामीले कुराकानी गर्दाखेरि दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको लागि हवाई उद्धार कार्यक्रम अन्तर्गत नेपाली सेनाले आफ्नो ढङ्गले काम गरिरहेको छ होइन। यो एउटा गर्वको विषय पनि छ। धेरैको ज्यान जोखिममा पर्दाखेरि बचाएको उदाहरणहरू थुप्रै भए होइन। आगामी दिनमा यो कार्यक्रमको बारेमा अझ अलिकति यसलाई अझ प्रोग्रेसिभ बनाउनुको लागि, अझ यसलाई इफेक्टिभ बनाउनुको लागि नेपाली सेनाले केही सुझाव दिन सक्छ अथवा कसरी हेर्नु भएको छ यो प्रोग्रामलाई?
अब नेपाली सेना जहिले पनि नेपाल र नेपाली जनताको सुरक्षा होस् या यस्ता जोखिम अवस्थामा चाहिँ सहयोग पुर्याउन जहिले पनि तत्पर छ। अब यो जोखिममा परेका महिला तथा बालबालिकाको उद्धार कार्यक्रममा सहभागी भएर महिला तथा बालबालिकाहरूको ज्यान जोगाउने एउटा कार्यमा चाहिँ संलग्न हुन पाउनु नेपाली सेनाको लागि पनि एउटा गर्वको कुरा हो। यो कार्यक्रमलाई अझै थप स्रोत साधनसहित अघि बढ्नुपर्छ र यसमा भएका कमी कमजोरीहरूलाई एकल रूपमा मात्रै होइन कि संयुक्त रूपमा, कलेक्टिभ, सामूहिक रूपमा, कलेक्टिभ रूपमा अब हाम्रा दुर्गम क्षेत्रहरूमा कलेक्सन पोइन्टदेखि लिएर कहाँ कहाँ बनाउन सकिन्छ, यदि टाइम लाग्ने हो भने त्यसलाई मिटिगेट गर्ने उपायहरू के के हुनसक्छ, ती पूर्वाधारसहित र हाम्रा क्यापासिटीहरूसहित यसलाई चाहिँ निरन्तरता दिने नै छौँ र हाम्रो क्यापासिटीभित्र रहेर हामी जहिले पनि कार्य गर्न चाहिँ तत्पर नै रहेका छौँ।
सामूहिक रूपमा हुन्छ। व्यस्त समय पनि यहाँहरू आइदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you. हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ नेपाली सेनाका प्रमुख सेनानी सागर कार्की र सँगसँगै परोपकार प्रसुति गृहकी सूचना अधिकारी रानु थापासँग। खास गरी राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गतको यो जोखिममा परेका गर्भवती एवं सुत्केरी महिलाहरूलाई रेस्क्यु गरी नेपाली सेनाले ल्याउने र त्यसपछि प्रसुति गृहको म्यानेजमेन्ट पार्ट उपचार गराउने विषयमै केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।